लाइभमा एक वर्ष पहिलाको भिडियो मात्रै, 1.5 वर्ष पहिलाको भिडियो मात्रै हेर्नुभयो भने रुकुम अदालतमा हामीले फुलका माला, फुलका थुङ्गा बर्साएर आएको पनि त तपाईँसँग भिडियो छ त। विश्वास नभएको भए हामी फुल चढाएर आउँथ्यौँ। तर आजको कुरामा के हो भने आजको मितिमा चाहिँ तपाईँले भनेको जस्तो चाहिँ वकिलहरू, न्यायाधीशहरूले गलत फैसला गरे, जसले ती 24 जनाले त 6 जना मात्रै मारे। मैले भने यो मिल्छ भने 24 जनालाई छोडिदिउँ, ती 2 जनालाई थुनौँ। किन? उनले कतिले बुझेर गरे, कतिले नबुझेर गरे, कतिले आक्रोशमा गरे, कतिले कुनै खालका घृणामा गरे, कोही लय लयमा लागेर गरे, उनले नबुझेर गरे। तर न्यायाधीश पढेर आएको होइन, परीक्षा पास गरेर आएको होइन, यो व्यवस्था बुझेर आएको होइन। देशको सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णाली प्रदेशमा 40% दलितहरूको बसोबास रहेको प्रदेशमा खोलामा मान्छे मार्ने, अदालतले चाहिँ यसका विरुद्धमा फैसला गर्ने भन्ने हुन्छ।
न्यायाधीश पास भएर आएको भने खगेन्द्रले मात्रै फेल किन देख्यो त साराले मानेको न्यायाधीशलाई?
तपाईँले भनेको जस्तो यही टेलिभिजनको मुनि हालेको, तपाईँले हालेको भिडियोको मुनि कतिले कमेन्ट गरेका छन्? मैले मात्र देखेको हो, मैले मात्र भनेको हो यो कुरा। आज यहाँका मानवाधिकार आयोगहरूले भनेका छन्, हिजोको संसदीय समितिको प्रतिवेदनहरू भन्नुहोस् त, हेर्नुहोस् त त्यहाँ के लेखेको छ स्पष्ट रूपमा, जाति विभेदको कारणले मारिएको भनेको छ। मानवाधिकार आयोगको त्यो पल्लो डाँडामा बसेको छ, गएर त्यसको प्रतिवेदनहरू हेर्नुहोस्। यहाँका मानवाधिकार सम्बन्धी काम गरेका अन्य संस्थाका प्रतिवेदनहरू हेर्नुहोस्। तपाईँले नै बनाएको योभन्दा पहिलाका नवराजका भिडियो यत्र पत्रकार साथीहरूले बनाइरहनु भएको छ, जातीय विभेदको कारण, जात नमिलेको कारण सुषमा मल्लका सारा गाउँले उठेर दलितको हत्या भयो भनेर यत्रो संसारले देखेको कुरालाई चाहिँ यो भित्र एउटा दलितलाई मार्न, एउटा गरिबलाई न्याय मार्नलाई योबाट के सत्ता पल्टिने विषय हो? ल तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, यी मातृका भण्डारी र तपाईँको यो सोमकान्त मैनालीको कुनै पनि खालको आर्थिक लेनदेन वा यिनीहरूले घुसपैठ नगरेको भए यो मुद्दामा यत्रो ठुलो चलखेल गर्न पर्ने जरुरी के छ? मलाई आज बताउनुहोस् एउटा कुरा। यो कुनै एउटा ठुलै सत्तै ढल्ने खालको यो खालको मुद्दा हो र यो त यसरी चाहिँ लखटी लखटी यसरी मारेको मुद्दामा यो लाज मान्नुपर्ने विषय होइन। यो त यिनीहरूले घुँडा टेकेर माफी मागेर टोपी भुइँमा राखेर चाहिँ ल यो जाति विभेद यत्र दलितको हत्या भएन माफी माग्नु लाज मान्नुपर्ने हो। यसमा त न्यायाधीशहरूले फैसला गर्न, वकिलहरूले बहस गर्न लाज मान्नुपर्ने होइन। तर वरिष्ठ भनिएका वकिलहरू लाखौँ रुपियाँ पैसा लिएर 3 स्टार होटलमा बसेर प्लेन चढेर गएर गरिबका विरुद्धमा फैसला बहस गर्ने भन्ने हुन्छ, गरिबका विरुद्धमा चाहिँ फैसला गर्ने भन्ने हुन्छ। न्यायालय दलितको होइन, न्यायालय गरिबको होइन। यत्र आमाहरूको यिनीहरू यत्र चाहिँ छोरा मारिदिएछ भने चाहिँ यो कुरालाई चाहिँ सामान्य अहिले मैले फेरि पनि भने, मैले अदालतको मानमर्दन गरेको छु भने म जेल जान तयार छु, म मान्छु। मैले न्यायाधीशको मानमर्दन यसरी हातमा यिनलाई कारबाही गर, बर्खास्त गर भनेर मैले यो आन्दोलन गरे बापत अदालतको मानमर्दन हुन्छ भने म जेल जान्छु। तर त्योभन्दा पहिला यिनलाई र मलाई सँगै पठाउनु पर्यो जेल, मलाई पनि पठाउनुहोस्, यिनलाई पनि पठाउनुहोस् जेल।
सुर्खेत उच्च अदालतको गेटमाथि उभिएर तपाईँले जसरी हानिरहनु भएको छ नि, त्यो अधिकार तपाईँलाई संविधानले दिएको हो।
होइन, त्यो अधिकार न्यायाधीशलाई संविधानले दिएको छ। न्यायाधीशलाई मैले फेरि पनि भने, अदालत कसको?
अदालतमाथि नै लात हान्ने तपाईँ,
जनताको होइन, अदालत दलितको होइन। दलितको पक्षमा फैसला यत्रो मुद्दा चाहिँ सारा प्रमाण दिएछ, कसरी मारेको भन्ने सारा ल्याब टेस्टदेखि सारा रिपोर्टहरू छ। त्यसैले तपाईँले भनेको जस्तो न्यायाधीशलाई र मलाई सँगै हतकडी लगाउँ के? मैले भने मैले अपराध गरेकै हो भन्ने तपाईँलाई लाग्छ भने यो अदालतले फेरि पनि भने सोमकान्त मैनाली, मातृका भण्डारी र खगेन्द्र सुनारलाई सँगै तिनवटा हतकडी लाउने र लिएर थुन्ने, एउटै कोठाभित्र थुनेर।
त्यसो भए न्यायाधीशले यसो किन गर्यो होला नि त? बाहुनवाद भएर गरे होला नि कि राजनीतिक रूपले गरे होला नि त सर? त्यो कुरा हो नि त।
एउटा कुरा स्पष्ट रूपमा के छ भने उनीहरूलाई कति रुपियाँको कति के अरे अङ्कको पैसा बुझाइएको छ भन्ने रेकर्ड पनि हामीसँग छ। फेरि तपाईँलाई आज म तपाईँलाई माइतीघर हो, म तपाईँलाई भने होइन, तपाईँलाई कहाँ भन्नुपर्छ, भन्नुपर्ने ठाउँमा र पेस गर्ने ठाउँमा त म प्रमाण पेस गर्ने ठाउँमा हामी प्रमाण पेस
भनिदिइहाल्नुहोस् न कति पैसा खानुभयो उहाँले।
यो ठाउँ होइन, तपाईँलाई यो ठाउँ होइन।
गर्न तयार छौँ। मैले फेरि होइन, तपाईँलाई मैले भने त यहाँ मैले तपाईँलाई एउटा विषय प्रवेश गरेँ, प्रमाण जहाँ पेस गरेर ट्याममा टेबलमा राख्नुपर्ने म राख्न तयार छु। हाल्नुहोस् न मुद्दा, बढाउनुहोस् प्रक्रियामा।
अब प्रमाण टेबलमै भएको प्रमाण त सुनेन भनेर यसरी विरोध गरिरहनु भएको छ भने त्यो पनि त नसुन्ला नि अदालतले।
हो, यही भएर त मैले भन्दैछु त, त्यही भएर त लडाइँ सुरु भयो त। सबै कुरा सुनिदिएको भए, सबै कुरा उनीहरूले बुझिदिएको भए अहिले यत्रो बहसको विषय नै बन्थेन। त्यसैले तपाईँले सोधेको जस्तो केमा बिक्री भयो, एउटा सिम्पल कुरा चाहिँ के रहेछ भने अन्तर्राष्ट्रिय स्तरमा यिनीहरू जातीय विभेदले दलितको हत्या भयो भन्ने कुरा देखाउन नचाहँदो रहेछ। एउटा भित्री कुरा छ यिनीहरूको यो समग्र संरचनाभित्र चाहिँ भोलि यिनीहरूले जहाँ जहाँ जुन जुन ठाउँमा यिनीहरू पक्ष राष्ट्र भएर नेपालका यी विभिन्न खालका सन्धि महासन्धिमा जहाँ जहाँ हस्ताक्षर गरेका छन्, 6-6 जना मान्छे यसरी मऱ्यो भनेको इतिहासमा एउटा मात्र घटना हो। साथीहरूलाई स्वागत छ। हाम्रो दुःखमा साथ दिनलाई यहाँहरूले जाजरकोटदेखि यो काठमाडौँसम्मको यात्रालाई निरन्तर रूपमा यहाँहरूले फलो गरिदिनु भएको छ, यहाँहरूले साथ दिनुभएको छ। यसको लागि सबै सबै पत्रकार साथीहरूलाई हाम्रो यो सानो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा सबै पत्रकार मिडिया जगत साथीहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। 2077 साल जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र प्रेम सम्बन्ध पछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भयो। त्यो हत्या भए पश्चात गठन भएका संसदीय समितिहरू, मानवाधिकार आयोगहरू, मानवाधिकारका सन्दर्भमा काम गरेका विभिन्न सङ्घ संस्थाहरू, यहाँका मिडियाहरू, यहाँको रुकुमको पश्चिमको सम्मानित जिल्ला अदालतले पनि जातीय विभेदको कारणले गर्दा नवराज विश्वकर्माहरूसहित 6 जना युवाहरूको हत्या भएको कुरालाई दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग पारेर स्पष्ट रूपमा व्याख्या गरेर फैसला गरिसकेको अवस्था हो। रुकुममा भएको उक्त घटनालाई संसारभरिमा मान्छेहरूले यो एउटा मानव जगतको इतिहासमा सबैभन्दा धेरै मानिसहरूको एकमुष्ट हत्या भएको यो घटनालाई सुर्खेतको उच्च अदालतका दुईजना न्यायाधीश सोमकान्त मैनाली र मातृका प्रसाद भण्डारी नाम गरेका दुईजना न्यायाधीशले गलत अभ्यास गरेर एउटा न्यायालयप्रति नै आम मानिसहरूको विश्वास र भरोसा टुट्ने गरी, सकिने गरी चाहिँ गलत फैसला गर्दाखेरि हामीले हाम्रो बुझाइ अहिले 60 लाख दलितहरूको बुझाइ यो छ कि ती 24 जना जन्मकैद परेका मानिसहरूले 6 जना मान्छे मात्रै मारे, तर यी दुईजना न्यायाधीशहरूले 60 लाख दलितहरूको हत्या गरेका छन्, सामूहिक नरसंहार गरेका छन्। त्यसैले ती 6 जना भाइहरू मार्ने 24 जना हत्याराहरू भन्दा अहिले हाम्रो लागि अपराधी र दोषी कोही हो भने अहिलेका यी दुईजना न्यायाधीशहरू हुन्। यिनले त्योभन्दा ठुलो अपराध गरेका छन्। यो समाजमा जातीय नरसंहार भड्काउने गरी फेरि एउटा नयाँ आन्दोलनको बीजारोपण गरिदिएका छन्। उनीहरूले आगो झोसिदिएका छन्। एउटा साम्प्रदायिकता भड्काउने गरी समाजमा फेरि नयाँ ढङ्गबाट आगो लगाउने गरी यो न्यायाधीशहरूको फैसला आएको छ। यो फैसलाको विरुद्धमा यति बेला तपाईँहरूले यहाँ देखिरहनु भएको छ नवराजको बुवा आमादेखि गोविन्द साईको आमाहरू, लोकेन्द्रको आमा, टिकारामको आमाहरू, सन्जुको आमा, गणेश बुढाका परिवारहरू पनि बाटोमा हुनुहुन्छ र सबै परिवार यति बेला काठमाडौँमा आइसकेको छ। अहिले तपाईँहरू यहाँ सबै मानवाधिकार कर्मीहरू, यहाँका सङ्घ संस्थाका प्रतिनिधिहरू, सबै अगुवा अभियन्ता साथीहरू यति बेला तपाईँहरूको बिचमा सामूहिक रूपमा दलितहरूको गरिएको हत्याको विरोधमा यहाँ सामूहिक उपस्थिति भइरहेको छ। म तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत म एकचोटि सम्झिन चाहन्छु, 2077 जेठको 10 गते नवराज विश्वकर्माहरूको हत्या हुँदै गर्दा कोरोनाको कठिन कहरको बिचमा यहाँबाट यहाँका युट्युबका साथीहरू, यहाँका सामाजिक सञ्जालका साथीहरू, यहाँका मिडियाकर्मी साथीहरू प्लास्टिक ओढेर, छाता ओढेर, जाजरकोट बोकेर त्यो कोरोना कहरको बिचमा पनि तपाईँहरूले गरिदिनु भएको त्यो एउटा न्यायिक एउटा समाचार सम्प्रेषणले हामीलाई न्याय प्राप्त भएको थियो। अहिले हाम्रो लागि सबैभन्दा ठुलो अदालत भनेको तपाईँको यो क्यामेरा भएको छ, तपाईँको यो मेहनत भएको छ। यसको लागि म सबै पत्रकार साथीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजैको मितिबाट यी न्यायाधीशहरूलाई तत्काल पदबाट बर्खास्त गरेर उनीहरूले न्यायालयभित्र गलत अभ्यासको सुरुवात गरेका छन्। हामीले यो भन्दै गर्दा मानिसहरूले हामीलाई के भनेका छन् भने यिनीहरूले अदालतलाई धम्काएका छन्, अदालतलाई प्रभावमा पारेका छन् वा अदालतमाथि एउटा खालको गलत अभ्यास गरे दलितहरूले भन्ने छ। तर हाम्रो बुझाइ के छ भने अदालतप्रति हाम्रो विश्वास छ, अदालतप्रति हाम्रो एउटा सम्मान हिजोको जस्तै छ। अदालतभित्रका गलत मानिसहरूको यो गलत परम्पराले गर्दाखेरि यत्रा दलितहरूलाई अपमान भएको छ र आजैको मितिबाट पीडित परिवारहरूसहित हामी यहाँ धरनामा बस्नेछौँ। जहिलेसम्म यी न्यायाधीशहरूलाई पदबाट बर्खास्त गरिँदैन, जहिलेसम्म उनीहरूलाई छानबिन गरिँदैन, उनीहरूले पैसाको गलत प्रयोग गरेर अहिले यहाँ पीडित परिवारहरूले पनि भन्नुहुनेछ, अहिले यहाँ सबैले भन्नेछन्, एउटा त्यो नवराजको मुद्दामा उनीहरूले जसरी कानुनको गलत प्रयोग गरेर उनीहरूले फैसला गरेका छन्, यो यहाँका दलितहरूलाई मान्ने छैन। यो भन्दै गर्दा अस्ति हामीले सुर्खेतमा प्रदर्शन गरिसकेपछि, सुर्खेत अदालतमा हामीले आन्दोलन गरिसकेपछि हाम्रा विरुद्धमा अहिले त्यहाँका बारहरूले पनि विज्ञप्ति निकालेका छन्। म यहीँबाट प्रिय मिडियाका साथीहरू मार्फत म के भन्न चाहन्छु भने वकालत पेसाप्रति हाम्रो सम्मान छ। यो कुरालाई तपाईँले हाइलाइट बनाएर पठाइदिनुहोस्, ती वकिलहरूले पनि सुन्ने गरी पठाइदिनुहोस्। वकालत पेसालाई हाम्रो सम्मान छ, वकालत गर्ने कर्मलाई हाम्रो सम्मान छ। तर एउटा गरिब दलितहरूले एउटा निवेदन लेख्ने मान्छे नपाउने, तर यत्रो सामूहिक हत्या गरेका हत्याराका पक्षमा पचासौँजना यहाँका वरिष्ठ भनिएका वकिलहरू टलक्क टल्केर ढलक्क ढल्केर कालो चस्मा लगाएर कालो कोट लगाएर कालो कर्म गर्छन् भने यो वकिलहरूको कर्मलाई पनि मान्ने छैन। हाम्रा विरुद्धमा सुर्खेतको उच्च बारले विज्ञप्ति।
निकालेको छ, सुर्खेतको जिल्ला बारले विज्ञप्ति निकालेको छ। वकालतप्रति हाम्रो विश्वास छ, तर हत्यारालाई दबाउने गरी दलितका विरुद्धमा यत्रो नरसंहारको विरुद्धमा वकालत गरिन्छ भने त्यो पेसालाई हाम्रो त्यो पेसाप्रतिको एउटा विश्वास उडेको छ। त्यसैले 60 लाख दलितहरूको सामूहिक हत्या भएको छ, 6 जनाको भन्दा ठुलो एउटा हत्या भएको छ। यो हत्याको विरुद्धमा अहिले सपरिवारहरू यहाँ आइसक्नु भएको छ। आजैको मितिबाट अहिलेबाट हामी यहीँ माइतीघर मण्डलामा उभिनेछौँ। जहिलेसम्म यो हत्याराहरूको विरुद्धमा गरिएको फैसलामा सबैलाई सफाइ दिने खाले जसरी फैसला गरिएको छ, जातीय विभेद होइन भन्ने खालको जसरी गलत व्याख्या गरिएको छ, यसका विरुद्धमा हामी आजैबाट यहाँ डटेर खटेर लाग्नेछौँ। र केही पीडित परिवारहरूले बोल्नुहुनेछ, केही अधिकारकर्मी साथीहरू यहाँ आउनुहुन्छ, तपाईँहरूले आवश्यकता अनुसार तपाईँहरूले प्रश्नहरू गर्न सक्नुहुन्छ र पीडितका परिवारहरू यहाँ आउनुहुन्छ, तपाईँहरूले आवश्यकता अनुसार उहाँहरूसँग प्रश्न गर्न सक्नुहुन्छ। र हामीसँग पनि हामीले गरिरहेको अभियानप्रति वा हामीले गरिरहेको अहिलेको आन्दोलनप्रति यहाँहरूको कुनै प्रश्न भए यहाँहरूले राख्न सक्नुहुन्छ। धन्यवाद। केही छ?
कर्णाली प्रदेशको उच्च अदालतले जुन खालको निर्णय गरेको त्यसमा तपाईँले कर्णाली प्रदेशको दुईटा न्यायाधीशलाई दिनुभएको
पछाडि क्यामेरा छ हौ। क्यामेरा छ है।
पाइन्छ।
होइन, तपाईँले भनेको जस्तो हामीले न्यायाधीशलाई धम्की दिएको होइन। यत्र न्यायाधीशहरूले यति धेरै मान्छेहरू मार्न पाइन्छ, न्यायाधीशहरूले गरेको फैसला यो चाहिँ न्यायसम्मत छ, कानुनसम्मत छ, जनताको पक्षमा छ, यहाँको दलितको पक्षमा छ। त्यसैले तपाईँले भनेको जस्तो यो धम्की मात्र होइन, अबको आन्दोलन अझै बढी सशक्त भएर जान्छ। यत्र दलितहरूको सामूहिक हत्या भएको मुद्दामा, यत्रो ठुलो नरसंहार भएको मुद्दामा यति खालका हल्का कमजोर यस्तो गलत निर्णय गरिन्छ भने न्यायाधीशलाई धम्काउने मात्र होइन, अब सशक्त आन्दोलन हुन्छ।
तपाईँलाई कर्णाली प्रदेशको उच्च अदालत बारले कतिपय जिल्ला अदालत बारले दुइटै बारले चाहिँ विज्ञप्ति निकालेको छ। तपाईँले गरेको कार्य, तपाईँले गरेको धम्की, तपाईँले गरेको गेटमा जुन खालको गर्नुभयो, जुन खालको गतिविधि गर्नुभयो, त्यसको लागि कर्णाली प्रदेशको उच्च अदालत र जिल्ला अदालतले विज्ञप्ति जारी गरेको छ।
हामीलाई हाम्रो सिधा भन्नु छ, बारले विज्ञप्ति मात्र निकालेको छ। ती कानुन पढेर आएका वकिलहरू हुन् भने तिनलाई म कानुन पढाउन चाहन्छु। दम छ भने मुद्दा हाल्ने, मान्छे यहीँ छ, हात यहीँ छ, पुलिस त्यहीँ छ, हतकडी लाउने लैजाने, मुद्दा हाल्ने। म यिनलाई च्याम्बरमा राखेर यिनलाई कानुन पढाउन चाहन्छु। मैले फेरि पनि भने, आज काठमाडौँबाट मैले यहाँ जानुभन्दा पनि पहिला भनेका थियौँ र आज पनि भन्ने कुरा के हो भने वकिलहरूले हामीले बदमासी गरेका छैनौँ भन्ने लाग्छ भने यहाँबाट 3 स्टार होटलमा गएर बसेर प्लेन चार्टर गरेर गएर लाखौँ रुपियाँ पैसा खाएर न्यायाधीशलाई पैसा खुवाएर के अरे काँचमा न्यायाधीश लगेर मैले अहिले तपाईँलाई यसो भन्नुपर्छ, यो होइन होइन पर मैले भने त कहाँ पेस गर्नुपर्छ मलाई थाहा छ। न्यायालयको विरुद्धमा बोल्दा के अथवा के सजाय भोग्नुपर्छ भन्ने मलाई थाहा छ, के बोल्नुपर्छ भन्ने मलाई थाहा छ। म पत्रकारिताबाट आएको विद्यार्थी हुनुको एउटा नाताले तथ्य र सत्य हामीसँग त्यो आवश्यकता परेको ठाउँमा पेस गर्ने खालका प्रमाणहरू हामीसँग सुरक्षित छ, हामी पेस गर्न तयार छौँ।
जस्तो अहिलेसम्म नेपालको कुनै पनि राजनीतिक दलले, कुनै भिआइपी मान्छेले नेपालको अड्डा अदालत धम्की दिएका छैनन्। अहिलेसम्म रवि लामिछाने मानव धेरै व्यक्ति भिआइपीले अहिलेसम्म धम्की दिएका। तपाईँले चाहिँ म हुँदा पनि त्यही खालको धम्की, कर्णाली प्रदेशमा पनि त्यही खालको धम्की, निरन्तर रूपमा तपाईँ नेपालको न्यायालयमा किन यस्तो खालको धम्की दिनु भएको छ? के त दबाब राख्नु?
तपाईँले भनेको जस्तो रवि लामिछानेको मुद्दा वा अर्को कसैले भुटानी शरणार्थीहरू बेचेको मुद्दा, अर्को कसैले चाहिँ ललिता निवास खाएको मुद्दा र 6-6 जना दलितहरूलाई लाइन लगाएर भेरीमा मारेको मुद्दा एउटै आँखाले हेरिनु हुँदैन। यो एउटै खालको आँखा होइन। त्यसैले म तपाईँहरूलाई छोटकरीमा मेरो कुरा टुङ्गाउँदै गर्दा भन्नुपर्ने कुरा के हो भने हामी यो आन्दोलनलाई अब उनीहरूले गरेको यो गलत फैसलाका विरुद्धमा अझै बढी सशक्त बनाएर लिएर जाने तयार हुनेछौँ। हस्, अहिलेलाई मेरो कुरा यति नै राखौँ। अन्य साथीहरू पनि यहाँ हुनुहुन्छ, अन्यको उपस्थित पहिला यहाँ पीडित परिवारहरू पनि हुनुहुन्छ, एकचोटि पीडित परिवार र अन्य यहाँ अगुवा अभियन्ता साथीहरू हुनुहुन्छ। तपाईँहरू आवश्यकता अनुसार बाइट गर्न सक्नुहुन्छ। अहिलेलाई
सम्पूर्णमा नमस्कार। मेरो नाम डाक्टर मित्र परियार हो। म पनि अभियन्ता हुँ र युकेमा पहिला चाहिँ म एकाडेमिक काम गर्थेँ।
माइक कहाँ हो त फेरि?
सुन्नु भएको छ केही? र जो जो उपस्थित हुनुभयो यहाँ, तपाईँहरू सम्पूर्णलाई हामी पनि स्वागत गर्न चाहन्छौँ र तपाईँहरूको यो सोलिडारिटी, अघि खगेन्द्रजीले भनिहाल्नुभयो, सबभन्दा ठुलो अदालत भनेको जनअदालत हो। जनअदालतको आँखा, नाक, कान, मुख भनेकै तपाईँहरू हो। त्यसकारण तपाईँहरू उपस्थित हुनुभयो, धन्यवाद। म धेरै कुरा भन्न चाहन्न, खगेन्द्रजीले भनिसक्नुभएको छ। यसमा म अलिकति गहिराइमा के जान चाहन्छु भने, मैले हिजो सेतो पार्टीमा पनि लेख लेखेको छु र यसको विरोध गरेको छु। यसमा के छ भन्नु होला भने, यो ज्यान मुद्दामा त अपराधीहरूलाई जेल पठाइयो, तर यो छुवाछुत होइन भनेर जुन खालको खेल भएको छ, यसमा यी ठाडो टिके ब्राह्मणवादी, ब्राह्मण, यो ब्राह्मणवादीहरू हुन्, ब्राह्मणहरू हुन्, ब्राह्मणको नीति गरे हो, मनुवादको नीति गरे हो। यो मनुले के भन्छ भने, कुनै सूत्रले कुनै शूद्रले उपल्लो जातको छोरी चेलीसँग सहवास गर्छ भने, बिहा गर्छ भने त्यसको अन्डकोश घोटी घोटी मार्नु भनेर मनुस्मृतिमा गएर पढ्नु होला, त्यहाँ आदेश छ। त्यो आदेशको पालना गरिकन हाम्रा नबराज बिक लगायत हाम्रा होनहार भाइहरूलाई जो नवराजलाई मद्दत गर्न गएका थिए, दलित र गैर दलित, तिनीहरूलाई चाहिँ लखेटी लखेटी मारेर भेरीमा फालियो। सुरुमा नदीलाई दोष दिएर अपराधी उम्काउने खेल भयो। त्यसमा ठुला ठुला पार्टीहरू, विशेष गरी नेकपा माओवादी त्यहाँ लाग्यो। हेर्नुहोस्, ब्राह्मणवादी राज्य सत्ता लाग्यो। त्यो ब्राह्मणवादी राज्य सत्ताले केही कुनै हिसाबले पनि फेरि पनि तपाईँहरूकै मद्दतबाट सारा संसारबाट आवाज उठेपछि तिनीहरूले अपराधी जोगाउन सकेनन्। त्यसपछि पुनरावेदन अदालतमा पुग्यो। पुनरावेदन अदालतमा पुगिसकेपछि त्यो लास देखेको ठाउँमा उनीहरूले सबै अपराधी उम्काउन त सकेनन्, तर उनीहरूले आफ्नो अपराधलाई चोख्याउन खोजे। हेर्नुहोस्, ब्राह्मणवादी सत्ताले चोख्याउन खोजे हो। उनीहरूले के भने भने यो अन्य ठाउँमा हुने हत्या जस्तै, बाउले छोरीलाई रेप गरे जस्तै सामान्य अपराध हो भन्ने व्याख्या यी ब्राह्मणवादी, यी फटाहा, यी चोर, यी कथित न्यायाधीशहरूले चाहिँ गरेका छन्। यसको हामीले विरोध गरेको हो। र यिनीहरूले के भन्न खोजे भनेदेखि सायद मलाई लाग्छ माओवादी लगायत ओली सत्ताको पनि त्यहाँ हात छ। तिनीहरूले पैसा खुवाएर ए बाबु नेकपा एमा माओवादीको बदनामी भयो, पश्चिम रुकुमको बदनामी भयो, जहाँबाट जनयुद्ध उठ्या थियो त्यो ठाउँको बदनामी भयो, हामी ब्राह्मणको बदनामी भयो, हामी शेरबहादुर देउवाको बदनामी भयो भनेर कमसेकम अन्तर्राष्ट्रिय नजरमा हाम्रो चाहिँ यो साख, हाम्रो इज्जत जोगाइदेऊ र यो छुवाछुतको केस होइन भनिदेऊ भनेर लगाइदिए। त्यसो भएर नै यो खालको भर्डिक्ट, यो खालको चाहिँ आएको हो। This is a big travesty of justice. यो ठुलो अन्याय हो। यसका विरुद्धमा हामी सम्पूर्ण लाग्नुपर्छ। परिवारहरू, पीडित परिवारहरू, तपाईँहरू यहाँ बस्नुहोस्, हामी अदालतको ढोका ढकढक्याउनेछौँ, हामी वकिल कहाँ जानेछौँ। र हाम्रै दलित सांसदहरूलाई पनि मेरो अन्तिममा के अनुरोध छ भने, यदि तपाईँहरू दलितको नाममा त्यहाँ पुगेको हो भने, यदि दलित सांसद, नेता, अभियन्ता जो जो हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ आफ्नो अधिकार, आफ्नो स्वाभिमानको चाहिँ कुनै ख्याल छ भनेदेखि तपाईँहरूले अब संसद ठप्प पार्नुपर्छ। तपाईँहरूले अब सबैले यहाँ मद्दत दिनुपर्छ र हामीलाई सघाउनुपर्छ। हाम्रो न्यायको लडाइँ संयुक्त रूपमा हामी लड्नेछौँ भन्दै अनुरोध गर्दै यो कुरा तपाईँहरूले विश्वभरि पुर्याइदिनुहोस् भन्ने अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार, म डाक्टर मित्र परिवार।
ल यता परिवारहरू ल्याउँ त एकजना नवराजका परिवार लिउँ यहाँ। अनि
थिच्दिन ल।
म पत्रकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै उहाँहरूलाई पनि ठाउँ ठाउँमा चाहिँ अहिलेसम्म खबर पुर्याइदिएको उहिले गर्दाखेरि हामी अहिले यहाँसम्म पुगेका छौँ।
परिवार हो।
पत्रकारहरू लगायत हाम्रो यसमाथि दलित अभियन्ता खगेन्द्र सुनार नभइदिएको भएपछि हाम्रो जिल्लामाथि दर्ता गराउने भन्दा पनि नमानेर जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमाथि धरना कार्यक्रम गरेर 5 दिनसम्म उहाँ चाहिँ भोकै नाङ्गै बस्नु भएको थियो। उहिले गर्दाखेरि पनि उहाँले सबै पत्रकारहरूलाई कन्ट्याक्ट गराएर नत्र भए त मैले त त्यहाँ पुग्न सक्दैन, यताउता गर्न पनि सक्दैन थिएँ। उहाँले गर्दाखेरि त्यही हजुरहरूकै उहिले गर्दाखेरि प्रयासले गर्दाखेरि पुनः कागजपत्र गर्दाखेरि म स्वतन्त्र जिल्लाको पत्रकार साथीहरूलाई हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु। अझै पनि कुनै ठाउँमा पुगेको छैन भनेपछि देश विदेशमा पनि पठाइदिनु हुनेछ भन्ने यो आशामाथि पनि छु मैले। अर्को हाम्रो अधिवक्ताज्यूहरू जतिजना हुनुहुन्छ हामीदेखि एक पैसा पनि, पैसाको त कुरै छैन, एक गिलास चिया पनि खानुभएको छैन। कोरोनाको टाइममाथि जतिजना महाद्वन्द्व भएको थियो, घरभित्रको घरको परिवारले घरलाई सुविधा थिएन भने उहाँहरू आफ्नै पैसा खर्च गरेर प्लेन टिकट गरेर यहाँदेखि पुग्नुभयो, रुकुम पुगेर उहाँहरूले वकालत गर्नुभयो। उहाँहरूलाई पनि वरिष्ठ अधिवक्ता, सम्पूर्ण अधिवक्ताज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्नो जीव ज्यान बाजी राखेर उहाँहरूले गएर गरिदिनु भयो। अझै पनि अरू थप अधिवक्ताज्यूहरू थपेर हामीलाई चाहिँ साथ दिनुहुनेछ भन्ने आशामाथि पनि छु। यसै गरी हामी एक त पीडित पनि भएको, दलित पनि भएको, गरिबी पनि भएको। हामी काठमाडौँ आउँदालाई हामीसँग भाडा कहिले पनि हुँदैन। अनि पहिलोपटक आउँदाखेरि हामीहरूको यो राष्ट्रिय दलित समाज कल्याण सङ्घ छ, उहाँहरूले चाहिँ हामीलाई भाडा गरेर आउने जाने भाडासहित दिएर उहाँहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ। त्यो संस्थाप्रति पनि मैले धन्यवाद दिएँ।
अहिले दुई तिन पटक आउँदाखेरि, दुई पटक आउँदाखेरि हाम्रो एकजना नरबहादुर सुनारजी हुनुहुन्छ, उहाँ पनि सामाजिक अभियन्ता मान्छु मैले उहाँलाई।
एकछिन
उहाँले बस्न खानाको व्यवस्था सहित मिलाइदिनु भएको थियो। अहिले आएको टाइममा नि हामीसँग भाडा भएन, हामी चाहिँ के अरे सुर्खेतमा नि हुन्छ होला भनेर हजार हजार रुपियाँ बोकेर आएका थियौँ।
ए उतापट्टि पठाऊ है मान्छे, हल्लाउला उतापट्टि उताबाट मान्छे उता आउनु।
त्यो पैसा सकिया छ, हामी के गर्नु, कसरी गर्नुपर्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, बस्न खानाको व्यवस्था गर्छु, टिकटको व्यवस्था मैले गर्छु भनेर उहाँले यहाँसम्म ल्याइदिनु भयो। उहाँलाई पनि धन्यवाद भन्दै
आजसम्म तपाईँहरू सडकमा हुनुहुन्छ निरन्तर। तपाईँले खर्चको कुराकानी गर्दै गर्दा आम्दानीको स्रोत पनि छैन।
हल्ला एकछिन हल्ला नगरेर पठाऊ।
यो हुँदै गर्दा नेपाल सरकार लगायतका निकायहरूले तपाईँलाई सहयोग गर्नुभएको छैन?
नेपाल सरकारले गऱ्यो, 10-10 लाख रुपियाँ दियो, 10-10 लाख रुपियाँ दियो। अनि त्यो हाम्रो उसबाट प्रदेशबाट 1-1 लाख दिए, 11 हो।
ल पानी पर्ला, छोटो छोटो सबैसँग ल्याउँ, आज लग्यो भने भोलि फेरि
अनि फेरि हाम्रो सङ्घ संस्थाहरूले, अभियानकर्ताहरूले सबैले उहाँहरूले पनि अलिअलि साथ सपोर्ट गरेको उहिले गर्दाखेरि यहाँ
दोषी को होला? तपाईँलाई न्यायालयको आदेश पनि तपाईँले मानिरहनु भएको छैन।
न्यायालयको आदत किन मानेको छैन, मानेको हो। हाम्रो चाहिँ श्रीमानहरूले हामीले चाहिँ न्याय दिलाउनु हामीले दिएको मुद्दा चाहिँ दुईवटा छ है, तिनवटा मध्ये एउटा मात्रै जारी गरेर चाहिँ गऱ्यो भनेपछि जसमा दलितकै कारणले गर्दाखेरि छचाभाइ मर्छन् भनेपछि के जाति भेदभाव होइन कुनै भनेपछि त्यो चाहिँ गर्दाखेरि हामी चाहिँ यदि मेरो छोरा दलित नभएर अरू जातिको भइदिएको भए पनि
ल अलि
स्वास्थ्यमा राजनीति बन्द गर,
मारे, जातको कारणले गर्दाखेरि हो, त्यो जातको कारणले गर्दाखेरि मारेको उहिले गर्दाखेरि ज्यानमार त भयो, त्यो मान्छे ज्यानमार मुद्दा त लागेको न्याय दिएछ भने अनि होइन जातको होइन अनि कमाडाले
श्रम शोषण बन्द गर। नो पे नो साथीहरू ताली बजाउँदै नो पे नो no pay no
घर खान गएको टाइममा मारेको हुन्न हो, जातको कारणले मारेको होइन।
no pay no साथीहरू ताली साथी ताली गर्जन चाहियो।
त्यही भएर चाहिँ
No pay no
हामी चाहिँ नभएकोले गर्दाखेरि हामी त्यो अधिवक्ता
no pay no no pay no
ठिकै छ
no pay no
भनेपछि हामी सर्वोच्चसम्म पनि जाने भन्ने आशा परेका छौँ। जबसम्म दुईवटा अधिवक्ताज्यूहरूलाई के अरे सरी श्रीमानहरूलाई बर्खास्त गरिँदैन तबसम्म।
ल्याउनु पर्ने।
धन्यवाद।
अब यता ल्याऊ, यहाँ लोकेन्द्रको आमाहरू यहाँ छ, ऊ त्यहाँ गोविन्द साईको आमा हुनुहुन्छ छेउमा।
गोविन्द साईको मम्मी हो। अनि मेरो नाम चाहिँ अनि यो जातकै कारणले नै यत्रो यत्रो घटना घटिया छ। जात नहुन्थ्यो भने त केटीलाई पनि लिन्थे, अनि यत्रो घटना किन पाएको थिएँ? अब जातकै कारणले गर्दाखेरि पनि अब गोविन्द साई, गणेश बुढा अब के नवराजलाई छोड्न नसकेर ज्यान गुमाए। अब नवराजलाई साथी नहुन्थ्यो भने त किन जान्थे? अब साथीलाई जस्तो सोच्नु भए पनि म साथीलाई छोड्दैन भन्ने कुराले पनि अब ज्यान गुमाए छोराछोरी। त्यही पनि त्यो जातकै कारणले हो। अब जातको कारण होइन भने पनि अब के को कारणले हो त? अब छ छ छोरालाई मार्नुपर्ने, आखिर मार्नुपर्ने त थिएन नि। केटी मन पराएको थियो त पहिले पनि जातको कारण थिएन, केटीलाई विवाह गर्नुपर्ने थियो तिनीहरूले नै पहिला। किन त्यस्तो लट्टी मार गर्नु पर्यो, किन पिट्नु पर्ने थियो? आखिर विवाह गरिदिए पनि त हुन्थ्यो, जातकै कारण थिएन भन्ने कुरा थियो अहिलेसम्म भनेपछि। जातको नहुन्थ्यो भनेपछि छ भाइ जाने थिएनन्, अहिले जातकै कारणले त छ भाइ छोराहरू गए। अब जात नहुन्थ्यो भने केटीलाई लगे पनि त हुन्थ्यो त, किन मार्नु पर्थ्यो? अहिले जातकै कारणले गर्दाखेरि अहिले यत्रो छोराछोरी नगुमाउनु पर्ने थियो, विवाह गरिदिनु पर्थ्यो। अहिले जातको कारणले होइन भनेर पनि यहाँसम्म पुगिसकेको छ। अब उच्च अदालतबाट हामी यहाँ आइपुग्यौँ। त्यही पनि अब केटीलाई नै हामीले केटा र केटीहरूलाई पनि अब हामीले मुद्दा चलाउला के गरौँला भनेर अब यहाँसम्म पुग्यौँ। छोराछोरीलाई न्याय पाइन्छ भने न्याय त पाइएछ, अब ज्यान मारेको मात्रै मुद्दा लागेको छ अब, किनकि जातको कारणले छैन मुद्दा चलेको छैन अझैसम्म पनि। त्यसको लागि पनि हामीहरू सबैले पनि अगाडि बढाउन खोज्ने प्रयास गर्नुपर्छ। अब के भन्ने अरू?
तपाईँलाई न्यायालयले न्याय दिएन,
न्यायले दियो, अब ज्यान मार्ने उद्देश्य त न्याय पाइयो, तर जातको कारणले भने न्याय पाइएन।
तर अदालतले त जातको कारणले मारिएको होइन भन्यो नि त, होइन?
जातको कारणले नमारे भने त्यसको कारणले मार्यो त, त्यो पनि त बुझ्नु पर्यो। के को कारणले त्यता छ भाइको ज्यान गयो? छ भाइको ज्यान के कारणले गयो? जातको कारणले होइन भने त त्यो जातकै कारणले विवाह गर्नुपर्ने थियो नि त पहिला।
अब कहिलेसम्म तपाईँहरू यसरी लडिरहनुहुन्छ?
अब जब हामी छोराछोरीको न्याय नपाउनेसम्म अब यही लडिरहने भएको अहिले जति वर्ष भए पनि जहाँ भन्ने उही बोलाए पनि हामी उही ठाउँ पुग्ने भयौँ।
त्यही त, तपाईँहरूलाई त यसरी काठमाडौँ आउन पनि खर्च छैन होला, आर्थिक अवस्था पनि कमै छ भन्नुभएको छ तपाईँहरूको।
आर्थिक अवस्था त यस्तो त गरिबको मान्छेको अब कहाँ लाग्छ त, अनि पैसा हुँदैन, कसैले सहयोग गर्यो त्यसैमा हिँड्ने भयो, कसैले के गर्ने। अब 10 लाख मात्रै सरकारले दिइसक्यो, 10 लाखका छोराछोरी त होइन नि हाम्रो। 10 लाखका छोराछोरी हुन्थ्यो अहिले 5-5 वर्षमा 10 लाख मात्रै कमाउँथ्यो छोराहरूले।
हामीलाई 10 लाखले मात्र पुग्दैन नि त। बिहानको बिहान हाम्रो छोराछोरी अहिले बसी कमाइ कमाइ गर्ने खाने, छोराछोरीको कमाइ खाने क्याममा हामीलाई 10 लाखले पुग्दैन नि। सरकारले 10 लाख दिएछ भन्ने हुन्छ, हामी मुद्दैपछि लडिरहेको छ, हाम्रो पैसा कहाँ गयो? कहाँ छोरा पनि गुमाउनु छ, पैसा पनि गुमाउनु छ। हामीलाई मुद्दै लडेर सक्यो हाम्रो, आउने जाने भाडा खर्च गरिन्जेल हाम्रो मुद्दै लडेर सक्यो।
त्यो 10 लाख पनि मुद्दा लडेरै सकियो।
10 लाख दियो त्यो उचित हो त? आखिर सदस्य गर्नु थियो भने त तिनी हत्याराहरू सदस्य गर्नु पऱ्यो क्या।
आखिर दोषी को होला? यसरी तपाईँलाई न्याय पाएन भनेर हिँडिरहनु भएको छ, सङ्घर्ष गरिरहनु भएको छ।
दोषी त अब खासै प्रकाशी मल्लको माथुरी हुन्, सुषमा मल्ल प्रकाशी मल्ल, उनीहरूले नबोलाउँथ्यो भने त केटाहरू जाने थिएन नि त। अब साथीले बोलाएपछि साथी माया धेरै हुन्छ, उनले साथीले छोड्न सकेनन्।
हस्, धन्यवाद।
टाइपमा एक वर्ष पहिलाको भिडियो मात्रै, 1.5 वर्ष पहिलाको भिडियो मात्रै हेर्नुभयो भने रुकुम अदालतमा हामीले फुलका माला, फुलका थुङ्गा बर्साएर आएको पनि त तपाईँसँग भिडियो छ त। विश्वास नभएको भए हामी फुल चढाएर आउँ। तर आजको कुरामा के हो भने आजको मितिमा चाहिँ तपाईँले भनेको जस्तो चाहिँ वकिलहरू, न्यायाधीशहरूले गलत फैसला गरे, जसले ती 24 जनाले त 6 जना मात्रै मारे। मैले भने मिल्छ भने 24 जनालाई छोडिदिउँ, ती 2 जनालाई थुनौँ। किन? उनले कतिले बुझेर गरे, कतिले नबुझेर गरे, कतिले आक्रोशमा गरे, कतिले कुनै खालका घृणामा गरे, कोही लय लयमा लागेर गरे, उनले नबुझेर गरे। तर न्यायाधीश पढेर आएको होइन, परीक्षा पास गरेर आएको होइन, यो व्यवस्था बुझेर आएको होइन। देशको सबैभन्दा बढी दलितहरूको बसोबास रहेको कर्णाली प्रदेशमा 40% दलितहरूको बसोबास रहेको प्रदेशमा खोलामा मान्छे मार्ने, अदालतले चाहिँ यसका विरुद्धमा फैसला गर्ने भन्ने हुन्छ।
न्यायाधीश पास भएर आएको भने खगेन्द्रले मात्रै फेल किन देख्यो त? साराले मानेको न्यायाधीशलाई।
तपाईँले भनेको जस्तो यही टेलिभिजनको मुनि हालेको, तपाईँले हालेको भिडियोको मुनि कतिले कमेन्ट गरेका छन्? मैले मात्र देखेको हो, मैले मात्र भनेको हो यो कुरा। आज यहाँका मानवाधिकार आयोगहरूले भनेका छन्, हिजोको संसदीय समितिको प्रतिवेदनहरू भन्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ के लेखेको छ स्पष्ट रूपमा जाति विभेदको कारणले मारिएको भनेको छ। मानवाधिकार आयोगको त्यो पल्लो डाँडामा बसेको छ, गएर त्यसको प्रतिवेदनहरू हेर्नुहोस्। यहाँका मानवाधिकार सम्बन्धी काम गरेका अन्य संघ संस्थाका प्रतिवेदनहरू हेर्नुहोस्। तपाईँले नै बनाएको योभन्दा पहिलाका नवराजका भिडियो यत्र पत्रकार साथीहरूले बनाइरहनु भएको छ, जातीय विभेदको कारण, जात नमिलेको कारण सुषमा मल्लका सारा गाउँले उठेर दलितको हत्या भयो भनेर यत्रो संसारले देखेको कुरालाई चाहिँ यो भित्र एउटा दलितलाई मार्न, एउटा गरिबलाई न्याय मार्नलाई योबाट के सत्ता पल्टिने विषय हो? ल तपाईँ एउटा कुरा मलाई भन्नुहोस्, यी मातृका भण्डारी र तपाईँको यो सोमकान्त मैनालीको कुनै पनि खालको आर्थिक लेनदेन वा यिनीहरूले घुसपैठ नगरेको भए यो मुद्दामा यत्रो ठुलो चलखेल गर्न मलाई जरुरी के छ? मलाई आज बताउनुहोस् एउटा कुरा। यो कुनै एउटा ठुलै सत्तै ढल्ने खालको यो खालको मुद्दा हो र यो त यसरी चाहिँ लखटी लखटी यसरी मारेको मुद्दामा यो लाज मान्नुपर्ने विषय होइन। यो त यिनीहरूले घुँडा टेकेर माफी मागेर टोपी भुइँमा राखेर चाहिँ ल यो जाति विभेद यत्र दलितको हत्या भएन माफी माग्नु लाज मान्नुपर्ने हो। यसमा त न्यायाधीशहरूले फैसला गर्न, वकिलहरूले बहस गर्न लाज मान्नुपर्ने होइन। तर वरिष्ठ भनिएका वकिलहरू लाखौँ रुपियाँ पैसा लिएर 3 स्टार होटलमा बसेर प्लेन चढेर गएर गरिबका विरुद्धमा फैसला बहस गर्ने भन्ने हुन्छ, गरिबका विरुद्धमा चाहिँ फैसला गर्ने भन्ने हुन्छ। न्यायालय दलितको होइन, न्यायालय गरिबको होइन। यत्र आमाहरूको यिनीहरू यत्र चाहिँ छोरा मारिदिएछ भने चाहिँ यो कुरालाई चाहिँ सामान्य अहिले मैले फेरि पनि भने, मैले अदालतको मानमर्दन गरेको छु भने म जेल जान तयार छु, म मान्छु। मैले न्यायाधीशको मानमर्दन यसरी हातमा यिनलाई कारबाही गर, बर्खास्त गर भनेर मैले यो आन्दोलन गरे बापत अदालतको मानमर्दन हुन्छ भने म जेल जान्छु। तर त्योभन्दा पहिला यिनलाई र मलाई सँगै पठाउनु पर्यो जेल, मलाई पनि पठाउनुहोस्, यिनलाई पनि पठाउनुहोस् जेल।
सुर्खेत उच्च अदालतको गेटमाथि उभिएर तपाईँले जसरी हानिरहनु भएको छ नि, त्यो अधिकार तपाईँलाई संविधानले दिएको हो।
होइन, त्यो अधिकार न्यायाधीशलाई संविधानले दिएको छ। न्यायाधीशलाई मैले फेरि पनि भने, अदालत कसको?
अदालतमाथि नै लात हान्ने तपाईँ,
जनताको होइन, अदालत दलितको होइन। दलितको पक्षमा फैसला यत्रो मुद्दा चाहिँ सारा प्रमाण दिएछ, कसरी मारेको भन्ने सारा ल्याब टेस्टदेखि सारा रिपोर्टहरू छ। त्यसैले तपाईँले भनेको जस्तो न्यायाधीशलाई र मलाई सँगै हतकडी लगाउँ के? मैले भने मैले अपराध गरेकै हो भन्ने तपाईँलाई लाग्छ भने यो अदालतले फेरि पनि भने सोमकान्त मैनाली, मातृका भण्डारी र खगेन्द्र सुनारलाई सँगै 3टा हतकडी लाउने र लिएर थुन्ने, एउटै कोठाभित्र थुनेर।
त्यसो भए न्यायाधीशले यसो किन गर्यो होला नि त? बाहुनवाद भएर गरे होलान् कि राजनीतिक रूपले गरे होलान् त सर? त्यो कुरा हो नि त।
दुईवटा एउटा कुरा स्पष्ट रूपमा के छ भने उनीहरूलाई कति रुपियाँको कति के अरे अङ्कको पैसा बुझाइएको छ भन्ने रेकर्ड पनि हामीसँग छ। फेरि तपाईँलाई आज म तपाईँलाई माइतीघर मण्डल हो, म तपाईँलाई भने होइन, तपाईँलाई कहाँ भन्नुपर्छ, भन्नुपर्ने ठाउँमा र पेस गर्ने ठाउँमा त म प्रमाण पेस गर्ने ठाउँमा हामी प्रमाण पेस
भनिदिइहाल्नुहोस् न कति पैसा खानुभयो उहाँले।
यो ठाउँ होइन, तपाईँलाई यो ठाउँ होइन।
गर्न तयार छौँ। मैले फेरि होइन, तपाईँलाई मैले भने त यहाँ मैले तपाईँलाई एउटा विषय प्रवेश गरेँ, प्रमाण जहाँ पेस गरेर ड्याममा टेबलमा राख्नुपर्ने म राख्न तयार छु। हाल्नुहोस् न मुद्दा, बढाउनुहोस् प्रक्रियामा।
अब प्रमाण टेबलमै भएको प्रमाण त सुनेन भनेर यसरी विरोध गरिरहनु भएको छ भने त्यो पनि त नसुन्ला नि अदालतले।
हो, यही भएर त मैले भन्दैछु त, त्यही भएर त लडाइँ सुरु भयो त। सबै कुरा सुनिदिएको भए, सबै कुरा उनीहरूले बुझिदिएको भए अहिले यत्रो बहसको विषय नै बन्थेन। त्यसैले तपाईँले सोधेको जस्तो केमा बिक्री भयो, एउटा सिम्पल कुरा चाहिँ के रहेछ भने अन्तर्राष्ट्रिय स्तरमा यिनीहरू जातीय विभेदले दलितको हत्या भयो भन्ने कुरा देखाउन नचाहँदो रहेछ। एउटा भित्री कुरा छ यिनीहरूको यो समग्र संरचनाभित्र चाहिँ भोलि त यिनीहरूले जहाँ जहाँ जुन जुन ठाउँमा यिनीहरू पक्ष राष्ट्र भएर नेपालका यी विभिन्न खालका सन्धि महासन्धिमा जहाँ जहाँ हस्ताक्षर गरेका छन्। 6-6 जना मान्छे यसरी मऱ्यो भनेको इतिहासमा एउटा मात्र घटना हो। पनि तपाईँ हामी अहिले जिउँदै भएको भएर ओहो केही होइन भने जस्तो चाहिँ लाग्छ। 50 वर्ष पछाडि कसैले नेपालको दलित आन्दोलनबारे पान्ना फर्कायो भने यो चाहिँ बडो गम्भीर प्रकृतिको मुद्दा हो। पनि इतिहासमा 6-6 जना मान्छेलाई चाहिँ मारेको छैन, मलाई मात्र होइन। गोविन्द साई ठकुरी आमा यहाँनिर उभिनु भएको छ, गोविन्द साई ठकुरीको छोरा हो। गोविन्द साईको आमाले के भन्दै हुनुहुन्छ? जातीय विभेद भएको कारणले मेरो छोरा पनि त्यो ग्याङमा मिसिएर मारियो। जातीय विभेदकै कारणले मैले मात्र भनेको होइन, गणेश बुढाको आमाले भन्दै हुनुहुन्छ, गोविन्द साईको आमाले भन्दै हुनुहुन्छ, त्यहाँको उताको साईले यताको साईलाई दलित भनेर त्यो ग्याङमा आएको देखेर नचिनेर मारे, तर दलित भएकै कारण मारे बाबु भनेर अहिले भर्खर मात्र तपाईँले इन्टरभ्यू लिनुभयो। त्यसैले यहाँबाट भन्नुपर्ने कुरा स्पष्ट कुरा चाहिँ के हो भने उनीहरूले बदमासी गरेका छन्। यो त सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो। आजबाट यहाँ एउटा खालको दबाब सिर्जना हुन्छ, तत्काल यिनलाई बर्खास्त गरेर यिनीहरूलाई छानबिन गरेर निलम्बन गरेर यिनलाई कारबाही नहुने बेलासम्म।
अब कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ ल यो बताइदिनुहोस् त।
अब भन्ने
सधैँभरि यसरी उभिएर बोल्ने मात्रै हो कि केही गर्ने पनि हो?
होइन, गर्ने भनेको अघि तपाईँले भनेको जस्तो केही गर्यो भने खगेन्द्र सुनारले गएर गेटमा लात्ताले हान्यो भन्ने फेरि त्यो गरेकै हो नि त त्यो पनि। र यो पनि गर्ने कुरा चाहिँ के हो भन्दाखेरि होइन न, भद्र चाहिँ के त मान्छे मारेको कुरा चाहिँ भद्र हुने होइन, मान्छे मारेको कुरा चाहिँ भद्र हुने, 6-6 जना मान्छेलाई मारेको कुरा चाहिँ भद्र हुने।
तर त्यो त अभद्र भएन र भने
मान्छे होइन सभ्य भने मान्छे मार्ने भने कसरी सभ्य तरिकाले विष खुवाएर कतापट्टिबाट काट्ने, यतापट्टिबाट मिलाएर काट्ने।
सभ्य तरिकाले गर्न सकिन्छ नि सर।
मैले भनेको कुरा के हो भने यो अन्य मुद्दा जस्तो हुन्थ्यो, भ्रष्टाचार विरोधी आन्दोलन, माटो बचाउ अभियान, पानी बचाउ अभियान, जलवायु परिवर्तन सम्बन्धी अभियान हुन्थ्यो भने चाहिँ यो औलो उन्मूलन दिवस टाइपको कार्यक्रम हुन्थ्यो भने चाहिँ सबै तरिकाले गर्न सकिन्थ्यो। 6-6 जना मान्छेलाई चाहिँ भेरीमा मारेर बगाउने, न्यायाधीशले यसका विरुद्धमा फैसला गर्ने, पढे लेखेका विद्वान भनेका वकिलहरू कालो कोट लगाएर गएर यिनलाई चाहिँ यिनले मारे ठिक गरे भनेर चाहिँ अपराधीहरूको मनोबल नै बढ्ने गरी, अपराधीको मनोबलै उच्च हुने गरी यो खालको फैसला गरिन्छ भने योभन्दा कति अभद्र हुनुपर्छ मित्र।
सर
मैले फेरि पनि भने योभन्दा कति असभ्य हुनुपर्छ, म तयार छु।
4-4 लाख सदस्य भएको एउटा सङ्गठनलाई सिङ्गो नेपाल सरकारले नपत्याएको त खगेन्द्र सुनार भित्र के छ त्यसरी पत्याउनलाई?
तपाईँले
एकैपटक अदालतको ढोका हानेकै भरमा पत्याउँछ?
त्यही त मैले फेरि पनि भने शिक्षकको आन्दोलन र दलितको आन्दोलन फरक आन्दोलन हो। तिनीसँग 4 लाख सङ्गठित सदस्य छन्, हामीसँग 60 लाख सङ्गठित सदस्य छन् सर। यो त मैले फेरि पनि भने यो खै भनेर यो जनता अब हेर्नुहोस् न, फेरि म तपाईँलाई फेरि एक दिन मिति घोषणा गरौँला, म यहाँबाट त्यसरी उठेर त जाँदिनँ, मिति त फेरि एक दिन घोषणा गरौँला नि हामी।
खै त अहिले तपाईँसँग खै त
अहिले तपाईँले बनाएको भिडियोको मुनि कतिले कमेन्ट गर्छ त्यही हेर्नुहोस् न। यो जमानामा त यो त अब इलेक्ट्रिक जमाना हो, यो जमानामा त सिस्टमबाट देखिने कुरा हो। त्यसैले अहिले तपाईँले भनेको जस्तो होइन, लोकप्रियतामा मात्र होइन, एउटा तपाईँले देखेको जस्तो अदालतको गेटमा गएर लात्ताले हान्दै गर्दा पुलिसले गोली हाने भए कति लोकप्रियता हुन्थ्यो।
लोकप्रियतामा रमाउन खोज्नुभयो त्यसो भए
त्यसैले अहिले हामीले जे लडाइँहरू लडिरहेका छौँ यसलाई सामान्य लोकप्रियता मात्र देख्नु भएन। तपाईँको क्यामेराको लेन्सले धेरै आन्दोलनहरू खिचेको छ। काठमाडौँको बानेश्वरमा माइतीघर मण्डलामा भएका सयौँ आन्दोलन र दलितको आन्दोलन फरक आन्दोलन हो होइन।
यो do or die हो।
यसलाई यो त हामी त यो त यसै पनि छँदैछौँ नि। जुन दिन नवराजको लासहरू 2077 जेठको 12 गते भेरीबाट निकालेर यो काँधमा बोकियो, त्यो दिनदेखि नै हामीले do or die भनेर हिँडेका छौँ। त्यसैले मर्ने पनि तयारी गर्नुपर्छ, मरिहाल्ने भन्ने हुँदैन, मर्ने पनि तयारी गर्नुपर्छ, लड्ने पनि तयारी गर्नुपर्छ। यो लडाइँ नै हो। मैले फेरि पनि भने एउटा न्यायाधीशको नाम र फोटो लिएर माइतीघर मण्डलामा उभिएर यसलाई कारबाही गर्नु भन्नु भनेको यो सानो बम पड्काउनु कुरा हो र यो त सामान्य रुखको छ्यालमा लुकेर बम पड्काउनु र न्यायाधीशको फोटो बोकेर अदालतको गेटमा गएर हानेर यसलाई कारबाही गर्नु भन्ने कुरा त्यो ठुलो कि यो ठुलो? त्यसैले के हो भने प्रक्रियागत ढङ्गबाट जाने कुरालाई हामी प्रक्रियागत ढङ्गबाट लडेका छौँ।
अब नेपाल सरकारलाई के भन्नुहुन्छ?
होइन भन्ने कुरा यति मात्रै हो, सरकारलाई भन्दा पनि समग्र संरचनामा दलितहरू पनि छन् भन्ने कुरा यहाँको संरचनाले बिर्सिनु भएन। एउटा समुदायले मान्छेलाई मारिरहने र पढे लेखेका विद्वान बुद्धिजीवी भनेकाले त्यसलाई माथिबाट सुनपानी छर्किँदै चाहिँ चोख्याउँदै लिएर जाने हो भने दलितहरू यस्ता न्यायाधीशहरूलाई सुनपानी हाल्न तयार हुनुपर्छ। र समग्र सरकार र समग्र समाजलाई तपाईँ र तपाईँका प्रिय टेलिभिजनहरू मार्फत म सबैलाई अपिल चाहिँ के हो भने यो समाजमा जातीय विभेद भन्ने एउटा हिंसा भन्ने एउटा गलत कुसंस्कार छ। सबै मिलेर आजै आगो लगायौँ भने यसले चाहिँ भोलि सबैलाई सुख शान्ति दिन्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने चैत मासको खडेरीमा लागेको आगो जस्तो जति हावा चल्छ त्यति परसम्म यो आगोले टिप्न सक्छ। त्यसैले म सबैलाई सचेत के गराउँ, आजबाट यो आन्दोलन सुरुवात भएको छ। यो त ट्रेलर मात्र, यो यसको फिल्म तपाईँले देख्नुहुन्छ। केही समय पछाडि अब काठमाडौँमा अब दलितको पालो, फेरि अब काठमाडौँको माइतीघर बानेश्वर चाहिँ अब दलितको पालो हुन्छ।
आन्दोलन चर्किन्छ अझ?
होइन, चर्किने होइन, यो आन्दोलन चर्किने होइन, पड्किने अवस्थामा पुग्छ। किनभने यो हामीले त्यो तयारी गरिरहेका छौँ, यसलाई अलिकति तताउन पनि जरुरी छ, एउटा तयारी पनि गर्न जरुरी छ। त्यसैले मैले फेरि पनि भने अबको माइतीघर र बानेश्वर चाहिँ दलितको कब्जामा हुन्छ।
तपाईँलाई स्थान नदिएको कुन ठाउँ होला सरकारले? हेर्नुहोस्, स्थानीय सरकार, प्रदेश सरकारदेखि केन्द्र सरकारसम्म दलित कोटा छुट्याएरै भए पनि समानुपातिकमा भए पनि त लगिराखेको छ। तपाईँहरूको आवाज संसदमै उठिरहेका छन् र पनि तपाईँहरू अझै सन्तुष्ट जनाइरहनु भएको छैन।
हो, यसो गरौँ, त्यो कोटाहरू लैजाउँ, सरकारले फिर्ता लैजाउँ। केपी ओलीको श्रीमतीहरूलाई ल्याएर वडा सदस्य बनाऊँ, होइन, विद्या उसलाई के अरे शेरबहादुर देउबाका स्वास्नीहरूलाई ल्याएर वडा अध्यक्ष बनाऊँ, शेरबहादुर देउबा प्रचण्डका छोरीहरूलाई ल्याएर फेरि पालिकाका अध्यक्षहरू बनाऊँ। हामीलाई चाहिँदैन, त्यो लगे हुन्छ। हामीलाई यिनको सहानुभूतिको वडा सदस्य पद चाहिएको छैन। अहिले।
तपाईँले भनेको जस्तो तपाईँलाई ठाउँ यत्रो दिएको छ नि त भन्ने लाग्छ भने यसो गर्नुहोस्, लैजानुहोस् त्यसलाई, लैजानुहोस् त्यो फिर्ता। होइन होइन होइन, त्यो अभियान होइन, हामीले त भनिराखेकै छौँ त।
त्यो अभियान तपाईँहरूले चाल्नुहोस् न त।
अभियान भने यही त हो नि। अब क्यामेराभित्र होइन, हामी त मैले फेरि पनि भने बार बार भनेको कुरा के हो भने कोटा फिर्ता गरौँ भनिरहेको छौँ त हामी त बार बार।
दलित कोटा फिर्ता गरौँ अभियान तपाईँले सञ्चालन गर्नु न।
तपाईँकै टेलिभिजनमा हाम्रा 10वटा भिडियोमा के छ भने दलितको कोटा आजै अहिले यहीँबाट खारेज गरौँ, दलितको कोटासँगै जातै देखाएर जातै भजाएर खाएका गैर दलितका कोटा पनि खारेज गरौँ। साथी छलफल गरौँ, त्यो त टेबलमा राखौँ। म तपाईँलाई आज भनिदिन्छु, फेरि पनि यो प्रश्नहरू बार बार छेडिएको छ, टेबलमा फाइल पल्टाउँ र हेरौँ कसको जनसङ्ख्या कति र कसको प्रतिनिधित्व कति, कसको उपस्थिति कहाँ कति, को यो देशमा बाँकी छ।
त्यसो भए नेपालमा जन्मिएकाहरू सबै नेपाली मात्रै लेखौँ न त नामको पछाडि।
होइन होइन, लेखौँ, मैले भने लेखौँ के, मैले यही भने मान्छेहरू अहिले यहाँ के भन्छन् जात परिवर्तन होइन
त्यो अभियान तपाईँले चलाउनु पर्यो क्या, दलित शब्दै हटाएर नेपाली अभियान चलाउनुहोस् न भने
होइन, दलित शब्द मात्र किन हटाउने, बाहुन शब्द पनि हटाउनु त।
सबै हटाउँ,
त्यसो भए सुन्नुहोस् न, मैले यही भनेको दलित मात्र किन हटाउने, क्षेत्री शब्द हटाउँ, ठकुरी शब्द हटाउँ र थरै चेन्ज गर्ने हो भने दलितले गैर दलित लेख्ने होइन। शेरबहादुर देउवाले शेरबहादुर विश्वकर्मा लेखाउँ नि त, खड्गप्रसाद ओलीले खड्गबहादुर परियार लेखाउँ, पुष्पकमल दाहाल प्रचण्डले पुष्पबहादुर वादी लेखाउँ।
नेपाली लेखौँ सर, नेपालमा जन्मिएकाहरू सबै।
सुन्नु सुन्नु, पुष्पबहादुर वादीले त्यो लेखाउँ, तर भनेको दलितलाई गैर दलितको पद होइन कि। आरजु देउवाले आरजु वादी लेखाउँ, रेखा थापाहरूले रेखा गन्धर्व लेखाउँ, मिल्छ। राजेश हमालले राजेश सार्की लेखाउँ, थर बदलाउनु आजैबाट, यहीँबाट सुरुवात गरौँ, हामी पक्षमा छौँ।
दलितको लागि नेपालमा संविधानमा दलितको लागि थर बदल्नको लागि 5 थर दिएको छ, यो त याद छ नि तपाईँलाई।
मैले फेरि पनि भने त्यो दिनु न दिनु, मैले यही फेरि मैले यही के भन्दैछु भने थर बदल्ने दलितको मात्र होइन, दलितको थर मात्र यिनलाई किन घाँडो भएको?
त्यो बदल्नेकै कुरा गर्ने हो भने
यिनी चाहिँ ठकुरीको नाममा जातै ठकुरी जनाएर जुङ्गामा ठारेर खाइरहने, अनि दलितलाई चाहिँ दलितै बनाएर चाहिँ दलितकै थरै भएको घरमा चाहिँ दबाएर राख्ने भन्ने हुन्छ। अनि हामीलाई फेरि थर बदलेर हाम्रो जातमा आऊ भन्ने यस्ता खालका गलत अभ्यासहरू गरिनु हुँदैन।
खगेन्द्र सुनारलाई खगेन्द्र थापा लेख भनेर पनि त दिएको छ नि त।
होइन, थापा किन लेख्ने मैले? थापा किन लेख्नु पर्ने मैले? थापा भएको भरमा, दलित भएको भरमा मैले गरेको अपराध के हो? मान्छेलाई चाहिँ गरिब बनाएर, दलित बनाएर, शोषण गरेर, दमन गरेर बलात्कार गर्ने कुरा चाहिँ यिनले त्यो कुरालाई स्वीकार्ने, यो कुरालाई थर बदल्ने मात्र कुरा होइन के। थर भएकै कारण दलितहरूलाई गरेको दमन, अत्याचार, यस्ता खालका हत्या बलात्कारका कुरामा चाहिँ सामूहिक छलफल हुनुपर्छ कि पर्दैन? त्यसैले तपाईँ जतिको पढेको पत्रकार र हामी जतिको पढेको समाज बुझेको एउटा साथीभाइले चलाउनु पर्ने छलफलको विषय चाहिँ के हो भने थर बदल्ने मात्र यहाँको चाहिँ समस्याको समाधानको विषय होइन। कर्णालीका ठकुरीहरू पनि दसैँमा टिका लाउने चामल नपाएर बसेका छन्, कर्णालीका बाहुनहरू पनि गोबर सोरेर गोबरमा डुबेर मरेका छन्। थर भएर मात्र हुँदो रहेछ र घर भएर मात्र हुँदो रहेछ। हामीले उठाएको कुरा दलितको पक्षमा हो, गैर दलितको विरुद्धमा होइन कि। हामीले अहिले यत्रो भन्यौँ, कहीँ कतै तपाईँले सुन्नु भएको छ आजमा बाहुनको घाँटी काटौँ टुप्पी काटौँ भनेको, हामीले अरूलाई धपाउने अभियान गरेका छैनौँ। हामीलाई पनि देऊ भनेको, दलितलाई पनि देऊ भनेको, दलितले पनि पाउनुपर्छ भनेको, तर गैर दलितलाई दिनुहुन्न वा गैर दलितलाई राख्नुपर्छ भनेको।
अब दिनपर्ने के रहेछ? मैले अघि तपाईँलाई उदाहरण दिइसकेँ, स्थानीयदेखि केन्द्रसम्मको उदाहरण अझै पाउँ भनिरहनु भएको छ।
अझ तपाईँले भनेको जस्तो अलिकता छलफल गरौँ है।
सबै नेपालै तपाईँहरूमाथि खनाइदिने त्यसो भए
तपाईँले भनेको जस्तो आजसम्म आर्मीका चिफ कतिजना भएर दलित कतिजना भए, प्रहरीका चिफ कतिजना भएर दलित कतिजना भए, मुख्य सचिव कतिजना भएर दलित कतिजना भए, डिआइजी कतिजना भएर दलित कतिजना भए, गभर्नर कतिजना भए दलित कतिजना भए, मुख्यमन्त्री कतिजना भए दलित कतिजना भए, यहाँका समग्र संरचनामा दलित कतिजना भए, पशुपतिका भट्ट पुजारीमा दलित कतिजना पुगे, अयोध्यानाथका चाहिँ दलितहरू कतिजना चाहिँ पुजारी भएर शूद्रहरू बसेका छन्। त्यसैले अहिले तपाईँले भनेको जस्तो समग्र एकचोटि फर्काउँ, यहाँका डिएसपी कति भए, सिडिओ कति भए, एसपी कति भए, कतिजना मान्छेको कहाँ कस्तो प्रतिनिधित्व छ त्यसलाई हेरौँ। कम छ भने बढी छ भने हामी फिर्ता गरिदिने, बढी भएको छ भने लैजाने हो।
सिस्टममा ओके ओके वेट, सिस्टम हुन्छ सर।
हो,
तपाईँ हरेक वडामा दलित प्रतिनिधि दिएकै छ, जनप्रतिनिधि मार्फत जाने कि सिधै स्टन्ट देखाउनको लागि सडकमा आउने भने, सिस्टममा जाने कि अभद्र तरिकाले जाने भन्ने?
तपाईँले भनेको जस्तो बुझेँ मैले तपाईँले हो, तपाईँले भनेको जस्तो सबै कुरा सिस्टमबाट हुन्थ्यो भने काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेना बनाएर दलित किन लडाएको? काङ्ग्रेसको मुक्ति सेनामा दलितहरू कति मरे, माओवादीको जनमुक्ति सेना भएर प्रचण्डका मान्छे कति मरे, हाम्रा मान्छे कति मरे, छलफल गरौँ त आज यहाँ। सिस्टमबाटै हुन्थ्यो भने त्यत्र मान्छेको हत्या किन गरेको? सिस्टमबाटै हुन्थ्यो भने अस्ति दुर्गा प्रसादले गरेको यस्ता आन्दोलनमा दलितहरूलाई किन मारेको, गरिबहरूले ल्याएर किन पुलिसको गोली खुवाएको? त्यसैले सबै कुरा सिस्टमबाटै हुन्छ भने दलित मात्रै यहाँ बम लिएर आएको छैन, हामीले बन्दुक बोकेर आएका छैनौँ। हामी त रोएर हातखुट्टा बाँधेर आफैले नेल लगाएर तपाईँको क्यामेराम्यानको खुट्टासम्म आइपुगेको हो सर। त्यसैले अहिले तपाईँले भनेको जस्तो हामीलाई जिन्दगी बढी भएर यो जिन्दगी कहाँ लगेर बगाउँ भनेर आएको होइन। त्यसैले मेरो कुरा टुङ्गाउँदै गर्दा तपाईँलाई भन्नुपर्ने विषय के हो भने समग्रमा हामीमाथि अन्याय भएको छ, समग्रमा दलितहरूमाथि दमन भएको छ। मनमनमा तपाईँको पनि छ, मनमनमा मेरो पनि छ। मैले बोलेको छु, तपाईँले बोल्नु भएको छैन, तपाईँको आफ्नो कर्म धर्महरू छ, संसारले यो कुरा बुझेको छ। त्यसैले जति सक्दो छिटो तत्काल चाहिँ यिनीहरूलाई बर्खास्त गरेर चाहिँ कारबाही गरिएन भने अब चाहिँ माइतीघरदेखि बानेश्वरसम्मको यो सडक चाहिँ दलितको कब्जामा हुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद। हाम्रो एकैछिन।
अत्याचार शोषणहरू राज्य सत्तासँग सम्बन्धित हुन्छ। जब जब राज्य सत्ता चाहिँ जातिवादी राज्य सत्ता जातिवादी राज्य सत्ताको स्थापना हुन्छ तब तब दलित उत्पीडित समुदायमाथि यो उत्पीडन, शोषण, दमन, अत्याचारहरू हुने गर्छ। र अहिले जुन दलित समुदायमाथि यो चाहिँ रुकुमको घटना मात्रै होइन कि तराईमा भएका घटनाहरू सबै अहिलेको जातिवादी राज्य सत्ताले गर्दा यो चाहिँ यस्तो खालको सिर्जना भएको एउटा कुरा। दोस्रो कुरा के हो भने यो जुन चाहिँ नवराज विश्वकर्मा सहित साथीहरूको जुन हत्याप्रति सरकारले अहिले न्यायालयले सुर्खेत उच्च अदालतले जुन निर्णय गर्यो त्यो निर्णयले के देखाउँछ भने यो चाहिँ यो कारबाही त गरियो तर जातीय कारणले होइन भन्ने कुरा जुन देखाइएको छ, यो चाहिँ सरकारको, यहाँको राज्य सत्ताको शासकहरूको एकदमै दुर्नियत हो। यिनीहरूले अन्तर्राष्ट्रिय स्तरमा देखाउन खोजेको के छ भने नेपालमा विभेद, अत्याचार, शोषण जातका आधारमा गर्ने तर हामीले जातीय विभेद गर्दैनौँ भन्ने जुन अन्तर्राष्ट्रिय स्तरमा देखाउन खोजिरहेको छन् त्यसैको प्रतिबिम्ब हो त्यो अहिलेको जुन चाहिँ न्यायालयको निर्णय। हामीले पञ्चायतकालमा के सुन्थ्यौँ भने पञ्चायतकालमा नेपालमा चाहिँ मन्त्रीहरू कोही विदेश जाँदा कस्तो हुन्थ्यो भने संयुक्त राष्ट्र सङ्घमा आफ्ना नेपालका कुराहरू राख्दा कस्तो भन्थ्यो भने नेपालमा जातीय विभेद छैन, छुवाछुत छैन भन्ने जस्तो कुराहरू गर्थ्यो। यही प्रक्रियाको निरन्तरता हो यो। यो चाहिँ नेपालमा विभेद, शोषण चाहिँ जातका आधारमा गर्ने तर चाहिँ न्यायालयले यो दण्ड दिने बेलामा जातले होइन भन्ने कुरा जुन देखाउन खोजेको छ, यो चाहिँ अस्वीकार्य र यो दलित समुदायप्रतिको अपमान हो।
तपाईँ डाक्टर भएर न्यायालयलाई नमान्ने भने
होइन, न्यायालयको जुन प्रक्रिया, निर्णय प्रक्रिया छ त्यसलाई नमानेको, न्यायालयले नमानेको होइन। अब के गर्ने भन्ने हो? अब हजुर होइन, न्यायालयको जुन निर्णय प्रक्रिया हो त्यसलाई हामी मान्दैनौँ, न्यायालयलाई नमान्ने भन्ने कुरा होइन।
न्यायालयमै आएको आदेशलाई मान्नु भएन नि त।
अब गर्ने भन्ने कुरा के हो भने मैले उहाँले भनिहाल्नुभयो न्यायालयप्रति हाम्रो विश्वास हो तर न्यायाधीशप्रति हाम्रो विश्वास होइन। त्यो हिसाबले गर्दा न्यायाधीशलाई न्याय परिषदमा उहाँहरूलाई घसिटेर लैजानुपर्छ र न्याय परिषदको प्रक्रियाहरू पनि छ। यस्ता खालका न्यायाधीशहरूलाई कारवाही गर्न सक्ने, उनीहरूको जुन चाहिँ क्यारियरमा केही बाधा पुर्याउने खालका गर्न सकिन्छ।
अब तपाईँ डाक्टर जस्तो मान्छे अब हत्या भनेर न्यायालयले फैसला गरिसकेको व्यक्तिलाई नेपालको संविधानमा कस्तो खालको कानुन उल्लेख गर्नु पर्ला,
होइन, अब यो न्याय परिषदको जुन कानुनी प्रक्रिया छ त्यसै अनुसार हुने हो, एउटा कुरा होइन।
निर्माण कस्तो खालको हुनु पर्ला भन्ने मेरो प्रश्न।
होइन, जुन चाहिँ यो के छ भने होइन, जसले जन्मकैद छ होइन, न्यायाधीशहरूको निर्णय गर्ने प्रक्रियामा हाम्रो मिस्टेक हो, हाम्रो चाहिँ असन्तुष्टि त्यहाँ हो।
अहिले त जन्मकैद छ नि त।
अब दोस्रो कुरा के हो भने फेरि सर्वोच्च अदालत छँदैछ, सर्वोच्च अदालतमा पनि हामी जान सक्छौँ। र अन्तिममा एउटा हामीले गर्न सक्ने कुरा के हो भने हेर्नुहोस्, संयुक्त राष्ट्रको अभिसन्धिले के भन्छ भने यस्तो खाललाई जातीय नरसंहार भनेर भन्छ। यदि जातीय नरसंहारको रूपमा हामीले यसलाई विकास गरेर अगाडि बढाउन सकियो भने यसलाई अन्तर्राष्ट्रिय अदालतसम्म पनि पुर्याउन सक्ने अवस्था रहेको छ। र हामीहरूले यही दुई तिनवटा कुराहरूलाई फोकस गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हवस् त, धन्यवाद।
हस्, धन्यवाद।